तपाईँलाई सबै कुरा थाहा रहेछ, ती मान्छेलाई पक्राउ गर्नुहोस् भन्दाखेरि होइन, ती मान्छे म पक्राउ गर्न सक्दिनँ, म तपाईँलाई बरु पक्राउ गर्छु भनेर ठाडो जवाफ दिनुभयो। र प्रहरी दानबहादुर मल्लको पुरै संलग्नता छ र मसँग अरू कुरा पनि इभिडेन्स छ। जसले मलाई आक्रमण गरे तिनीहरूले प्रहरीसँग पहिला मिटिङ गरेको छ, उनीहरूको कल रेकर्ड, अडियो रेकर्ड छ मसँग।
किरदारको विरोध गर्दै गर्दा तिम्रा गुरु प्रचण्ड र रेणु चाहिँ धरापमा परेका छन्। लोकतन्त्र कहीँ कतै धरापमा परेको छैन, तिमी पनि लोकतन्त्रभन्दा माथि छैनौ।
24 कोटीको कार्यक्रममा म गइनँ, त्यहाँ ठुलो जनसागर थियो, मैले कसैमाथि हत्या हिंसा हुन्छ कि भनेर म गइनँ। अनि मैले उहाँलाई एउटा क्वेसन गरेँ।
सम्झाउनलाई म वाइसेल चितवनका अध्यक्षलाई भन्न चाहन्छु, तँ जस्ता सरकारको आड लागेका गुन्डाहरूलाई चाहिँ सम्झाउनु पर्ने हो। हामी त लोकतन्त्रकै पक्षमा रहेर गलतलाई गलत र सहीलाई सही भन्दै हिँडेका छौँ। चितवनमा मैले कार्यक्रम गर्दै गर्दा केही त्यस्ता तत्त्वहरू आए र हामीलाई अलिकति आक्रमण गर्न खोजे। अनि त्यसपछि पुलिसले चाहिँ हामीबाट माइक खोस्यो। साँच्चीकै देशको कसम खाएर वर्दी लगाउनु यदि भएको छ भने यी गुन्डाहरूलाई चाहिँ समाउनुहोस् भनेर भन्दाखेरि ती गुन्डाहरूले मलाई चाहिँ हमला गर्न खोजे, तर ती गुन्डाहरूलाई भगाएर चाहिँ ड्युटीमा खटिएका प्रहरीले चाहिँ मेरो हालत यो बनाएको छ।
के छ प्लानबद्ध घटाएका घटना हो। हामीलाई आज बल्ल आएर थाहा भयो। हामी के थियौँ भने प्रहरीले हामीलाई सुरक्षा पक्कै दिनुहुन्छ भनेर हामीले कार्यक्रम गऱ्यौँ। मैले आफैले स्वयं हाम्रो एउटा लेटर प्याडमा लेटर काटेर 8 गते 11 गतेको कार्यक्रमलाई 8 गते सिडिओ कार्यालयदेखि लिएर गएर बोधार्थमा जिल्ला प्रहरी कार्यालयमा चाहिँ मैले चिठी दिएको हुँ।
मेरो यति भन्नु छ, लोकतन्त्रमाथिको यो हमला हो। लोकतन्त्रवादी हुँ भनेर लोकतान्त्रिक गणतन्त्रमाथिको हमला हो। यिनीहरू कोही पनि गणतन्त्रवादी होइनन्, यिनीहरू लोकतन्त्रवादी होइनन्, यी एकजना व्यक्तिवादी हुन्। व्यक्तिवादीका विरुद्धमा हामी देशभरि एकजुट हुनेछौँ। एकजना मैले योभन्दा बढी के भन्नु, लोकतन्त्रमाथिको हमला हो यो।
बाहिर नलैजाउँ क्या, आउँछ यहीँ बजाउने हो क्या, कहाँ हो बाहिरको लाने होइन क्या,
पार्किङ छ त, गाडी दिन जानु परेन, पार्किङ भयो, जहाँ पार्किङ राख्नु पार्किङ, गाडी निकाल्न आधा घन्टा लाग्छ, गरिहाल्नु
विनय दाई, विनय दाई, अब यो आँखा हस्पिटलमा चेकअप गरेर फेरि यहीँ ल्याउने हो कि डिस्चार्ज हो?
घन्टामा आउँदैन। हजुर, त्यो त मलाई थाहा छ त, होइन, यहीँ नै ल्याइन्छ।
अहिले के भन्नुभएको छ डाक्टरले? उहाँको के के भएको रहेछ इन्जुरीहरू?
अझ पनि छ घाउका चोटहरू, डखलहरू छन्, अझ पनि डाक्टरले फलोअप चेकअप गर्न बाँकी छ।
चोटहरू इन्टरनल इन्जुरीहरू छ कतिपय।
त्यसलाई टार्गेट थियो कि त्यो बेला के थियो, के लागेको?
त्यो यस्तो थियो, जब हामीले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरेर एउटा भ्रष्टाचारको विरोध गर्दै चाहिँ नागरिकलाई सचेतना गर्नको लागि भरतपुरमा कार्यक्रम गर्नको लागि पुग्यौँ। जब भारतकी बुहारी कमरेड रेणुको चाहिँ निकै मुटु हल्लिएछ, यो सबै उहाँका पिता कमरेड प्रचण्ड र मैले अघि नै भनिसकेँ भारतकी बुहारी कमरेड रेणु दाहालको षड्यन्त्रमा यो अभियानलाई अलिकति निस्तेज बनाउनको लागि र विशेष गरी भ्रष्टाचार विरोधी अभियानबाट र आदरणीय ज्ञानेन्द्रजीको त्यो एउटा अभियान, उहाँको निष्ठा, उहाँको बोलीबाट चाहिँ डराएर यो सबै गरेको रेणुजीले हो। यसको जिम्मेवारी उहाँले लिनुपर्छ र उहाँलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। र वाइसेल अध्यक्ष, चितवन वाइसेल अध्यक्ष ईश्वर रेग्मीजीले चाहिँ यो विषयमा चाहिँ विज्ञप्ति निकाल्दै मिडिया मार्फत चाहिँ भन्नुभएको रहेछ, लोकतन्त्रमाथि हमला गर्ने ज्ञानेन्द्रजीलाई चाहिँ हामीले सचेत गराएको हो भन्नुभएको छ। म सम्झाएर मात्र पठाएको भनेर भन्नुभएको छ। म उहाँलाई यही मिडिया मार्फत चेतावनी दिन चाहन्छु, लोकतन्त्र यदि भ्रष्टाचारको विरोध गर्दै गर्दा लोकतन्त्रको धराप हुन्छ भने त्यो लोकतन्त्र धरापमा परोस्, हामीलाई लोकतन्त्रको मतलब छैन। भ्रष्टाचारको विरोध गर्दै गर्दा तिम्रा गुरु प्रचण्ड र रेणु चाहिँ धरापमा परेका छन्, लोकतन्त्र कहीँ कतै धरापमा परेको छैन, तिमी पनि लोकतन्त्रभन्दा माथि छैनौ। मान्छे कुट्दा चाहिँ लोकतन्त्र धरापमा पर्छ, तिमी जस्ता गुन्डाहरूको कारणले गर्दा चाहिँ लोकतन्त्र धराप पर्छ। हाम्रो आवाजले कहीँ कतै लोकतन्त्रमा अवरोध पुरेको छैन।
यिनीहरूले मार्ने बुढे मार्ने लिएर आएका।
र घटनास्थलको भिडियो क्लिप्स पनि देखिएको छ। त्यो भिडियो क्लिप्सबाट चाहिँ के देखिन्छ भने मार्ने ज्ञानेन्द्रजीलाई चाहिँ मार्ने षड्यन्त्र रहेछ, भाग्यले बचायो। र हामी ती सम्पूर्ण त्यो घटनाको दोषीहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नेछौँ, हामी छोड्ने छैनौँ।
मार्ने सदस्य होइन, मर्यो भनेर थाहा गएका हुन् होइन। उसको शीघ्र स्वास्थ्य लाभको कामना हामी सबैले गर्नुपर्छ। मरिसक्यो गर्ने सिद्धियो, हामीले मार्ने भनेर फालेर गएका हुन्। अब अहिले चाहिँ नि अब उसको उपचार चाहिँ अब हुँदैछ, पहिला उपचार राम्रो होस्, त्यसपछिबाट हामीले कहाँ मुद्दा हाल्ने, के गर्ने, कसो गर्ने, कसो गर्ने भनेर अभियानका साथीहरू, सम्पूर्ण नेपालीहरू, शुभचिन्तकहरू र पारिवारिक रूपमा पनि हामीले गर्नुपर्ने कुराहरू साँच्चीकै गर्नुपर्छ र मिडियाका साथीहरूले गरिदिनु भएको धेरै चाहिँ
जस्तो यसमा तपाईँहरूलाई प्रहरीले पनि साथ नदिएको जस्तो।
प्रहरीले त सुरुदेखि नै
प्रहरीले खै साथ दिएको, प्रहरीले हाम्रो पनि हुँदा आउँदै भिडियो आउँदा आउँदै प्रहरीले किन क्यामेरा समातिरहेको छैन?
यस्तो छ,
त्यो हाम्रो परिवारको तर्फबाट पनि हामीले भन्नुपर्छ। हाम्रो प्रश्न त्यो पनि हो।
प्रहरीले त हामीलाई एकछिन है, प्रहरीले हामीलाई साथ दिएको भए यो घटनै घट्दैन थियो। ग्लोबल होटलको भित्र केही गुन्डाहरू आएर भाला खुकुरी दुनियाँ इट्टा ढुङ्गा प्रहार गर्दै गर्दाखेरि प्रहरीलाई खबर त्यहाँ घटना भइरहेछ, यस्तो भइरहेछ भनेर जानकारी गराएका थिए अरे त्यो वरिपरिका फलफुल पसलेहरूले। तर उहाँले वास्ता गरेन। कसलाई घटना घटाउँदैछ भन्दाखेरि ज्ञानेन्द्र शाहीलाई भनेपछि प्रहरीले वास्ता नगरेर पछि आफैले चाहिँ उनीहरूलाई भगाए जस्तो गरेर चाहिँ पछि प्रहरी आएर चाहिँ एउटा ट्राफिक एउटा साथी आएर चाहिँ लिएर आएको रहेछ। म पनि व्यस्त थिएँ अलिकति भित्र, यिनीहरूले तितर बितर बनाए, हामीलाई कार्यक्रम गर्न नदिएको कारणले गर्दा।
बोल्ने म एउटा कुरा गरेँ, प्रहरी प्रमुख दानबहादुर मल्लले मलाई 3 पटकसम्म फोन गर्नुभएको थियो, ज्ञानेन्द्रजी तपाईँ कार्यक्रममा नआउनुहोस् भन्नुभयो, म कार्यक्रममा गइनँ।
बोल्ने
अनि मैले भने कार्यक्रममा म गइनँ, मैले भने तपाईँलाई हमला गर्नलाई मान्छे बसेका छन् भन्नुभयो, कार्यक्रममा नआ भन्नुभयो। 24 कोटीको कार्यक्रममा म गइनँ, त्यहाँ ठुलो जनसागर थियो, मैले कसैमाथि हत्या हिंसा हुन्छ कि भनेर म गइनँ। अनि मैले उहाँलाई एउटा क्वेसन गरेँ, तपाईँलाई सबै कुरा थाहा रहेछ, ती मान्छेलाई पक्राउ गर्नुहोस् भन्दाखेरि होइन ती मान्छे म पक्राउ गर्न सक्दिनँ, म तपाईँलाई बरु पक्राउ गर्छु भनेर ठाडो जवाफ दिनुभयो। र प्रहरी दानबहादुर मल्लको पुरै संलग्नता छ र मसँग अरू कुरा पनि इभिडेन्स छ। जो जसले मलाई आक्रमण गरे तिनीहरूले प्रहरीसँग पहिला मिटिङ गरेको छ, उनीहरूको कल रेकर्ड अडियो रेकर्ड छ मसँग।
त्यस्तो हुँदाहुँदै पनि प्रहरीले
जस्तै यो वाइसेलको जो इन्चार्ज छ मलाई एट्याक गर्ने, त्यो मान्छे मलाई एट्याक गर्नभन्दा 30 मिनट अगाडि दानबहादुर मल्लसँग सँगै बसेर चिया खाइरहेछ।
एसपी त्यो पनि एभिडेन्स हामीसँग छ। र म अर्को कुरा के भन्न चाहन्छु भने चितवनका एसपी साहबले चाहिँ ज्ञानेन्द्रजी हामीलाई खबर नगरिकन आउँदाखेरि चाहिँ यो घटना भएछ भन्नुभयो।
र गलत हो।
यो सरासर गलत हो, कसलाई खबर गरिदिनुपर्छ भन्ने जरुरी पनि छैन। तर हामीले बकाइदाले आधिकारिक लेटर चाहिँ सिडिओ साहबलाई दिएर जिल्ला प्रशासन कार्यालयमा चाहिँ त्यो चिठी दिएर सिडिओ साहबले त्यसमा साइन गरेर त्यो जिल्ला प्रहरी कार्यालय आएको छ।
सिडिओ कार्यालय धन्यवाद हजुरहरूलाई। पछि फेरि भेटौँ।
हस्, अहिले धन्यवाद, हामी पछि दिनुपर्ने इन्फर्मेसन पछि दिन्छौँ।
प्रहरीको चाँडै नै कारवाही यस्तो चाहिँ कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो। अब यदि गर्दैन हुँदैन भनेदेखि यहाँ सबै समाज गाउँले सबै हामी एकदम बाहिर सडकमा उत्रिने तयार। मान्छेलाई चुप लाएर बस्नु बेला पनि होइन, हामी कोही चुप लाएर बस्छ।
फेरि के हुन्छ भने लोकतन्त्र छ, मुलुकमा चाहिँ लोकतन्त्र छ, कानुनी राज्य छ, संविधान छ भन्ने त्यो एउटा भान नै हुन सकेन क्या हामीलाई, त्यो हुनै सकेन। वाइसेल चितवनको विज्ञप्ति हेर्दाखेरि चाहिँ सरासर के छ भने उहाँले के भन्नुभएको छ, लोकतन्त्रमा चाहिँ खराबपन लिएर आउने तत्त्वहरूलाई चितवनले चाहिँ सम्झाएर मात्र पठाएको भनेर उहाँले भन्नुभएको छ। तर ज्ञानेन्द्रजीलाई त्यहाँ मार्नै षड्यन्त्र थियो, सम्झाउनको लागि भाला खुकुरी चाहिँदैन, खुकुरीले मान्छेलाई हान्नु पर्दैन। र अर्को कुरो सम्झाउनलाई म वाइसेल चितवनका अध्यक्षलाई भन्न चाहन्छु, तँ जस्ता सरकारको आड लागेका गुन्डाहरूलाई चाहिँ सम्झाउनु पर्ने हो। हामी त लोकतन्त्रकै पक्षमा रहेर गलतलाई गलत र सहीलाई सही भन्दै हिँडेका छौँ। हामी थाक्यौँ होला, हारेको छैनौँ, हाम्रो आवाज कदापि बन्द हुनेवाला छैन।
अनि यसपछि अब दसैँको अवसर पारेर त्यो बिचमा तपाईँहरूका केही कार्यक्रमबारे केही छ त्यस्तो अहिले कार्यक्रम?
अहिले हामी कानुनी प्रक्रियामा छौँ, तथापि अरू हाम्रो कार्यक्रमहरू छैन र दसैँपछि लगत्तै हामी फेरि चितवनमा कार्यक्रम गर्नेछौँ।
अनि चितवन प्रहरी र यहाँ काठमाडौँमा पनि प्रहरीले जुन किसिमको तपाईँहरूलाई असहयोग गरिरहेको छ वा सहयोग,
यस्तो छ, म त्यो विषयमा चाहिँ के भन्छु भने चितवनको कार्यक्रम सञ्चालक म आफै थिएँ। मैले तपाईँलाई अलिकति चितवनको कुरा जोड्न चाहेँ। पहिला चितवनमा मैले कार्यक्रम गर्दै गर्दा केही त्यस्ता तत्त्वहरू आए र हामीलाई अलिकति आक्रमण गर्न खोजे, अनि त्यसपछि पुलिसले चाहिँ हामीबाट माइक खोस्यो। अनि मैले भने त्यहाँ ड्युटी कमान्डरलाई हामीलाई स्वतन्त्र रूपले कार्यक्रम गर्न दिनुहोस्, यो लोकतन्त्र हो, स्वतन्त्र रूपले शान्तिपूर्ण तरिकाले कार्यक्रम गर्न पाइन्छ, हिम्मत छ, तपाईँको दमले भेट्छ, तपाईँ साँच्चीकै देशको कसम खाएर वर्दी लगाउनु यदि भएको छ भने यी गुन्डाहरूलाई चाहिँ समाउनुहोस् भनेर भन्दाखेरि ती गुन्डाहरूले मलाई चाहिँ हमला गर्न खोजे, तर ती गुन्डाहरूलाई भगाएर चाहिँ ड्युटीमा खटिएका प्रहरीले चाहिँ मेरो हालत यो बनाएको छ।
के छ तपाईँको हातमा यो ब्यान्डेज हामीले बाहिर देखिरहेका छौँ, भित्र फ्र्याक्चर नै भएको छ कि के छ?
यहाँ राखिदिनु न।
मेरो हात यो साइडमा फ्र्याक्चर भएको छ र एल्बो डिसलोकेट भएको छ। र त्योभन्दा अर्को कुरा मलाई चाहिँ यहाँनिर इन्सपेक्टरले 4 बुट प्रहार गरेको छ। एकदम यो चाहिँ कानुन मिचेको भन्नुपर्छ।
प्रहरीको बुट र यो चाहिँ यो हातमा त्यो गुन्डाहरूले अथवा वाइसिएलका कार्यकर्ताले कि
हजुर, प्रहरीले वाइसेलका कार्यकर्तालाई भगाउनु भयो प्रहरीहरूले, अनि मलाई चाहिँ प्रहार गर्नुभयो। भनेको मुलुक कतातिर जाँदैछ, देशको प्रहरी सङ्गठन अहिले कुन हिसाबले चल्दैछ, योबाट पनि प्रश्न हुन सकिन्छ। र अर्को कुरा, चितवन प्रहरीले चाहिँ के भयो भने त्यो घटनास्थलमा घटना त्यो एक दुई मिनटमा चाहिँ भएको घटना होइन, त्यसको लागि कम्तीमा पनि 15-20 मिनट लागेको छ। र हेर्दाखेरि के देखिन्छ भने ल ज्ञानेन्द्र अब चाहिँ बाँकी छैन, यो सिद्धिसक्यो भन्ने भएपछि बल्ल प्रहरी पुगेको छ। र त्यहाँनिर ज्ञानेन्द्रजीलाई अचेत अवस्थामा घाइते देखिसकेपछि भिडियो क्लिप्सबाट पनि स्पष्ट देखिन्छ प्रहरीले हस्पिटल लान मानेको छैन र एउटा ट्राफिक आएर मेरो जागिर गइन जाओस् बरु म लैजान्छु भन्दै गर्दा त्यहाँनिर मेरो जागिर गए जाओस् बरु म लिएर जान्छु त्यो शब्द सुनिँदै गर्दा त्यहाँनिर पनि प्रहरीको पक्कै केही मिलिमतो थियो। र अर्को कुरा, घटना घट्नभन्दा केही समय अघि चितवन वाइसेलका अध्यक्ष र दानबहादुर मल्लजी चाहिँ सँगै बसेर चिया लिनुभएको कुरा देखिएको छ।
दिल निशानी मगर नि
र अर्को कुरा, चितवन प्रहरीका एसपीले चाहिँ हिजो विज्ञप्ति निकालेर भन्नुभएछ, सरी अस्ति विज्ञप्ति निकालेर भन्नुभएछ, ज्ञानेन्द्रजी हामीलाई खबर नगरिकन आउँदाखेरि यो घटना घट्यो, म उहाँलाई यहीँबाट खबरदार गर्न चाहन्छु, तपाईँ यदि देशकै लागि जागिर खानुभएको नि वर्दी लगाएर यो भन्ने अधिकार तपाईँलाई छैन, तपाईँको प्रत्येक बोलीको कानुन हिसाब गरिन्छ। हामीले बकाइदाले सिडिओ कार्यालयमा चाहिँ चिठी पुर्याएर सिडिओ साहबको साइन गराएर त्यसलाई जिल्ला प्रहरी कार्यालय पठाएर अनि बल्ल कार्यक्रम गरेका छौँ। यस्ता गैर जिम्मेवार कुरा बोल्ने अधिकार कुनै पनि थाङ्नेहरूलाई छैन। मैले यही शब्द प्रयोग गरेँ, उहाँलाई अब मर्यादा दिनुपर्ने, उहाँलाई सम्मान गर्नुपर्ने पनि मैले जरुरी देखिनँ।
त्यसै गरी हामीसँग चितवनका संयोजक पनि हुनुहुन्छ है।
धन्यवाद पत्रकार मित्रलाई मेरो तर्फबाट। म दुःखद घडीमा छु, तपाईँहरूलाई थाहा पनि छ, हामी सहकार्य गरिरहेछौँ। चितवनमा जुन घटना घट्यो त्यो एकदम उनीहरूले प्लानबद्ध घटाएका घटना हो। हामीलाई आज बल्ल आएर थाहा भयो। हामी के थियौँ भने प्रहरीले हामीलाई सुरक्षा पक्कै दिनुहुन्छ भनेर हामीले कार्यक्रम गऱ्यौँ। मैले आफैले स्वयं हाम्रो एउटा लेटर प्याडमा लेटर काटेर 8 गते 11 गतेको कार्यक्रमलाई 8 गते सिडिओ कार्यालयदेखि लिएर गएर बोधार्थमा जिल्ला प्रहरी कार्यालयमा चाहिँ मैले चिठी दिएको हुँ। सिडिओ साहबबाट चाहिँ कार्यक्रम गर्नुहोस्, शान्तिपूर्ण कार्यक्रम गर्न पाइन्छ भनेर भनिसकेपछि हामीले कार्यक्रम गरेको हाम्रो शान्तिपूर्ण कार्यक्रम पनि हो। र हामीले कार्यक्रम गर्दै गर्दाखेरि केही सिभिलमा प्रहरी साथीहरू नि मिसिएर आउनुभयो, म चिन्छु उहाँहरूलाई। अनि त्यसपछि केही अरू साथीहरूलाई लिएर आएर ज्ञानेन्द्र साईको कार्यक्रम हो यो भन्दै आएर लछार पछार माइक फुटाउने, माइक तान्ने उगर्ने गरेर त्यो स्पिकरहरू ढलाएर गए उनीहरू। प्रहरी ठुलो ठुलो हेरेर बसिरह्यो। मलाई यस्तो लाग्यो कि नेपालमा के भइरहेछ अब। एउटा चाहिँ 4जना केटाहरू गुन्डाहरू आएर चाहिँ माइक ढालेर कार्यक्रम बिथल्न खोज्दाखेरि प्रहरीले 60-70 जना प्रहरी हुन्थ्यो, इन्सपेक्टरको कमानमा 2-3टा इन्सपेक्टर थिए, उहाँको कमानमा त्यति हुँदा पनि प्रहरीले वास्ता गरेन त्यसलाई। हामीले के हो के हो प्रहरी साथीहरू के गरे यो भन्दाखेरि उहाँहरूले बिस्तारै गएर चाहिँ लखटिया जस्तो गर्नुभयो, समात्न सक्नुहुन्थ्यो बकाइदा। र पछि एउटा साथी समात्नु भएको थियो अरे, समातिसकेपछि समात्नु भएको थियो, मोटरसाइकलमा हालेर भित्र लानुभयो, तर पछि छोडियो अरे भन्ने कुरो खबर आएछ मलाई त्यो आधिकारिक साथीहरू कोही साथी मार्फत। अनि अर्को कुरा के छ भनेदेखि म धेरै बोल्न चाहन्न, तपाईँको यो घटना चाहिँ प्रहरी आफै स्वयं मिलेर, प्रहरी आफै स्वयं रेणु दाहाल, त्यहाँको ऐसेल इन्चार्ज ईश्वर रेग्मी लगायत सबै आफै मिलेर प्लानबद्ध रूपमा गरेको यो घटना हो। यो घटनालाई चाहिँ हामी घोर भर्सना गर्छौँ र यो ज्याजती नगर्नुहोस्। तपाईँहरूको पनि यदि नेपाल आमाको छोरा हो, यो नेपाल आमाको मातृभूमिमा बसेर राष्ट्रको झन्डामुनि बसेर तपाईँहरूको एउटा चाहिँ नेपाललाई चाहिँ माया गरेर बाँच्न चाहनुहुन्छ भने वर्दीको धाक नदिनुहोस्। भोलिका दिन तपाईँ पनि वर्दीबाट बाहिर निस्केको बेला तपाईँलाई पक्कै पनि थाहा हुनेछ कि म साँच्चीकै मैले भित्र प्रहरी प्रशासनमा रहँदाखेरि नराम्रै काम गरेको रहेछु भन्ने तपाईँलाई चाहिँ फिल हुँदाखेरि चाहिँ त्यति बेला महसुस गर्नुहुनेछ, ओहो मैले गल्ती गरेको महसुस तपाईँले पाउनुहुनेछ।
त्यति भन्दै उहाँहरूले चाहिँ कार्यक्रम योजनाबद्ध रूपले हामीलाई चाहिँ बिथोल्नु भएको, प्रहरीले आएर माइक खोसेकै हो, प्रहरीले चाहिँ कार्यक्रम नगर्नुहोस् भनेकै हो। भन्नको अर्थ के रह्यो भनेदेखि चितवनमा भ्रष्टाचार गर्न पाउनुपर्छ, देश लुट्न पाउनुपर्छ, चुस्न पाउनुपर्छ। जनता भनेको जनताले हामीलाई भोट मात्रै दिने हो, जनताले सुविधा पाउन हुँदैन, हामीले लुट्ने हो, हामीले खाने हो, हामी सत्तामा भएको मान्छेले खाने हो, देश लुट्न पाउनुपर्छ भनेर भन्न खोजिएको यो मैले चाहिँ लगभग लगभग बुझ्न गएँ। तर हामी एउटा राष्ट्रिय झन्डामुनि बसेर देशको माया भएको व्यक्ति हो। हामी देशमा चाहिँ आतङ्क नफैलियोस्, दुखी गरिब जनता कर तिरेर बाँचेका जनताहरूको चाहिँ सुनिश्चित रूपमा कर तिरेको पैसाले चाहिँ एउटा चाहिँ विकास होस् होइन। देशमा चाहिँ द्रुत गतिमा देश के अरे बिग्रेर गएको छ, त्यो अवस्थामा चाहिँ नजाओस् भनेर हामीले एउटा भ्रष्टाचार विरोधी अभियानको कार्यक्रमलाई उहाँले बिथल्नु भएको छ। यसको लागि हामी घोर भर्सना गर्छौँ। र
तपाईँ आफै चितवनको संयोजक हुनुहुन्छ यो अभियानको यो घटनालाई प्रहरीमा दर्ता गर्ने, उजुरी गर्ने केही प्रोसेस भएको छ?
हजुर, प्रहरी दर्ता गर्ने उजुरी गर्ने भन्ने हुँदैछ। हामीले चाहिँ हिजो गयौँ प्रहरीबाट, हामीले उजुरी दर्ता लिएर जाँदाखेरि अब उहाँले एकदम सम्मानपूर्वक कार्यालय प्रमुखले भन्नुभयो यो विषयमा दर्ता म गर्न सक्दिनँ, तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, के गर्ने हेर्नुहोस्, अब मैले चाहेर होइन यो मैले गर्न सक्दिनँ भन्नुको अर्थ के त भनेपछि माथिबाट राजनीतिक दबाब त छ नि, होइन, दबाब छ नि।
राजनीतिक दबाब छ।
राजनीतिक दबाबको कारणले गर्दा एउटा प्रहरी जस्तो, एउटा प्रहरी संस्था जस्तो नेपालमा अब हामी कसको सुरक्षा पाउने? प्रहरीले नै सुरक्षा दिँदैन भनेदेखि अब के अरे के गर्ने हामी, कसको सुरक्षामा चाहिँ भर हुने? अब त बाहिर निस्किँदा प्रहरी देख्यो भने अब यसले चाहिँ मार्छ है भन्ने प्रहरीसँग डर भयो हामीलाई, के अरे हामीलाई त प्रहरीमा डर भयो हामीलाई।
र त्यही विषयमा म एउटा कुरा के भन्न चाहन्छु भने हिजो मात्र चितवनका एसपी दानबहादुर मल्लजीले चाहिँ विज्ञप्ति निकालेर ज्ञानेन्द्रजी लगायतका टोलीमाथि चाहिँ आक्रमण गर्ने टोलीलाई हामीले समाउन सकिएन भनेर विज्ञप्ति निकाल्नु भएको छ। एउटा जिम्मेवार पदमा बसेर यस्ता विज्ञप्ति निकाल्न मिल्दैन, किनकि हामीले चाहिँ सम्झाएर पठाएका हौँ, चितवनको चाहिँ पानी नै यस्तै छ, चितवनको पानीले छिटो रेस्पोन्स दिन्छ लगायतका शब्दहरू चितवनका चाहिँ वाइसेल इन्चार्जले भन्दै गर्दा, स्वयं उहाँले नै भन्दै गर्दा चाहिँ दोषी पत्ता लगाउन सकेन, दोषीलाई चाहिँ समात्न सकेन भनेर भन्न चितवनका एसपी साहबलाई छुट छैन। यदि हिम्मत साँच्चीकै काम गर्न नसक्ने भने, यदि हिम्मत छ भने वर्दी खोलेर पब्लिक भएर आउनुहोस्, तपाईँसँग टेबल टक गर्न म रेडी छु। म यो चेतावनी दिन चाहन्छु।
यसै गरी तपाईँ चितवनकै संयोजक, त्यहाँको अभियान र तपाईँ आफू स्वयंलाई अब त्यहाँ काम गर्न कतिको सहज छ या अप्ठ्यारो छ?
हामी बकाइदा रूपले चाहिँ हामी शान्तिपूर्ण कार्यक्रमको लागि फेरि माग गर्छौँ। हामी प्रहरीसँग हामी त सुरक्षित छौँ भनेर हामीलाई अब चाहिँ छँदै छैन, किनभने प्रहरीसँग चाहिँ हामी ऊ छौँ भनेर छँदै छैनौँ, किनभने प्रहरीले त्यो सुनिश्चित घटना घटाएको हो।
त्यो विषयमा सबै कुरा जोड।
त्यो कारणले गर्दाखेरि भोलिका दिन हामी सबै साथीहरू बसेर सल्लाह गर्छौँ कसरी जाने अगाडि, के गर्ने, कार्यक्रमलाई कसरी चाहिँ फेस गर्ने भन्ने कुराहरू हामी पक्कै पनि यो तपाईँहरूको मोमेन्टमा हामी जोडिहाल्छौँ। तपाईँहरूलाई नै थाहा छ घटना कसरी घट्यो, के भयो भन्ने कुराहरू। अहिलेलाई यति नै भन्न चाहन्छु।
ल, त्यो यस्तो सेक्युरिटीको विषय, सुरक्षाको विषयमा चाहिँ म के भन्न चाहन्छु भने पहिलो कुरा, यदि ज्यानको माया हुन्थ्यो भने जागिर खाएर व्यवसाय गरेर बसिन्थ्यो होला।
हस्, धन्यवाद।
ज्यानको माया नभएर नै देशको लागि लागिरहेको छ, ज्यानको माया छैन। मैले स्पष्ट भने यी अरिङ्गालहरूको विरुद्ध, देश लुट्नेहरूको विरुद्ध लड्नको लागि ज्यानको माया छैन। ज्यानको माया भएको भए जागिर खाएर व्यापार गरेर बसिन्थ्यो, ज्यानको माया नभएर नै सडकमा आइया छ। र अर्को कुरा के भने विभिन्न धम्कीका कुरा यताउता आइरहिया छ हामीमाथि, तर त्यस्ता धम्कीले डराउनेवाला छैनौँ हामी, तथापि सुरक्षित महसुस नै गर्न सकेका छैनौँ।
यो छोटो प्रतिक्रियाका लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।